बाह्रबर्दिया नगरपालिका वडा नम्बर 9 कतर्निया स्थित नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको कतर्निया शाखाले चितुवाको आक्रमणमा परी मृत्यु भएकी आफ्नी सदस्य पार्वती डाँगीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै दुर्घटना बीमा बापतको 20,70,000 रुपियाँ बराबरको रकम हस्तान्तरण गरेको छ। शाखा कार्यालय कतर्नियाद्वारा आयोजित कार्यक्रममा नगर प्रमुख छविलाल थारू, उपप्रमुख रत्ना कुमारी पाण्डे, स्थानीय जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारी, नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड कतर्निया शाखाका अनुगमन अधिकृत जेपी मण्डल, शाखा प्रमुख केदार जोशी लगायत संस्थाका कर्मचारी तथा स्थानीयवासीको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा दिवंगत पार्वती डाँगीको सम्झनामा एक मिनेट मौन धारण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको थियो। त्यसपछि शाखाले दुर्घटना बीमा बापतको 20,70,000 रुपियाँ बराबरको चेक मृतककी छोरी गङ्गा सलामीलाई हस्तान्तरण गरेको हो। पार्वती डाँगीको 2082 साल पुस 9 गते चितुवाको आक्रमणमा परी दुखद निधन भएको थियो। उहाँले जीविकोपार्जन तथा परिवारको आर्थिक अवस्था सुदृढ बनाउनका लागि उक्त संस्थाबाट ऋण लिनुभएको शाखाले जनाएको छ। संस्थाले ऋण प्रवाह गर्दा सदस्यहरूको ऋण बीमा गर्ने व्यवस्था रहेकोले उहाँको निधनपछि उहाँको परिवारले बीमा बापतको रकम प्राप्त गरेको हो। कार्यक्रममा बोल्दै अनुगमन अधिकृत जेपी मण्डलले संस्थाले सदस्यहरूको आर्थिक सुरक्षालाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताए। मण्डलका अनुसार बाह्रबर्दिया नगरपालिका क्षेत्रमा संस्थाका 690 सदस्य रहेका छन् भने बाँसगढी नगरपालिकामा 446, ठाकुरबाबा नगरपालिकामा 88 तथा बडैयाताल गाउँपालिकामा 10 जना सदस्य रहेका छन्। यी चार स्थानीय तहमा गरी संस्थाका कुल 1234 सदस्यमध्ये 706 जना सदस्यलाई ऋण प्रवाह गरिएको जानकारी उनले दिए।
पर्छ त्यो संस्थाको अवस्था हेरेर। अहिले चाहिँ हाम्रो कति छ? 13.58 होइन, 13.58 छ, कसैको 15 छ, 15 छ, कसैको 12 छ, 12 चाहिँ कसैको छैन, 13.58 सायद सबभन्दा कम हो हाम्रै। अनि त्यसरी यो संस्थाको बारेमा यो शाखा मात्र अब 28 अर्ब भन्नुभयो, के भन्नुभयो हो, कति ठुलो जन्जाल रहेछ भन्ने भाव होला। तपाईँहरू जुनमा हाम्रो चाहिँ पार्वती डाँगीजी, स्वर्गीय पार्वती डाँगीजी आबद्ध हुनुहुन्थ्यो कतर्निया ब्रान्चमा, कतर्निया शाखामा, त्यहाँको मात्र कारोबार हेर्नुहुन्छ भने यहाँ मात्रै लगभग 20.5 करोड रुपियाँ लगानी छ। तपाईँहरू दिदीबहिनीहरूलाई कसैलाई 2 लाख, कसैलाई 50,000, कसैलाई 1 लाख होला, 20.5 करोड रुपियाँ यहाँ लगानी छ। जसमध्ये तपाईँहरूको सानो सानो बचत चाहिँ 4 करोड रुपियाँ छ। तपाईँहरूको 4 करोड तपाईँहरूसँग लिएर हामीले 20.5 करोड रुपियाँ लगानी गरेका छौँ। टोटल सदस्य सङ्ख्या चाहिँ 1234 जना र 1234मा 706 जनाले चाहिँ लोन खानु भएको छ। समग्रमा संस्थाको परिचय यही हो। अब हाम्रो चाहिँ काम भनेको मैले सुरुमै भनिसकेँ, कर्जा दिने र किस्ता उठाउने, जहाँबाट पनि ले भन्ने होइन, त्यति मात्र होइन। तपाईँको समाजसँग हामी घुल्न मिल्न आएका छौँ, समाजको दुःख साट्न आएका छौँ, सुख साट्न आएका छौँ। त्यो चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत पर्छ।
कार्यक्रममा नगर प्रमुख छविलाल थारूले स्वर्गीय पार्वती डाँगीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडित परिवारलाई छिटो छरितो रूपमा बिमा रकम उपलब्ध गराएकोमा संस्थाप्रति धन्यवाद व्यक्त गरे।
पार्वती डाँगीज्यू प्रतिमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र परिवारजनको कामना पनि, सुखद कामना पनि गर्न चाहन्छु। उहाँले एउटा घर गृहस्थी चलाउनको लागि, आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि जुन हाम्रो नेसनल लघुवित्त संस्थासँग लोन खेलाइराख्नु भएको थियो, त्यही क्रममा उहाँको दुर्घटना भयो र त्यसबाट जुन बिमा गरेको रकमबाट उहाँले आज बिमा कम्पनीले दियो होइन, इमान्दारीपूर्वक बिमा कम्पनीले दियो होइन। दिइसकेपछि अब उहाँले अब बाँकी लोन चाहिँ कटाएर बाँकी चेक चाहिँ पाउनुहुन्छ र बाँकी जुन रकम पाउनुहुन्छ त्यो सही तरिकाले सदुपयोग गर्नुहोला। आगामी दिनमा पनि यसले तपाईँहरूको अझै सहुलियत चाहिँ होला र यस काममा यो हाम्रो लघुवित्तले पनि सहजीकरण गरेर चाँडै गरिदिएकोमा म धन्यवाद दिन चाहन्छु भन्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।
उपस्थित स्थानीयवासीहरूले पनि दुःखको घडीमा संस्थाले परिवारलाई आर्थिक सहारा उपलब्ध गराएको भन्दै प्रशंसा गरेका थिए।
म मोहनलाल श्रेष्ठ, मेरो घर चाहिँ कतर्निया होइन। मेरो इष्टमित्र पनि हुनुहुन्छ उहाँ पार्वती डाँगीजी, मेरो बुहारीको कान्छी भाउजूको आमा, जुन बाघको आक्रमण परेर मृत्यु हुनुभयो। र यो नेसनल लघुवित्त संस्था लिमिटेडले जुन किसिमको कार्यक्रम गर्यो, त्यसले गर्दा त्यसले मान्छेमाथि एउटा के थियो भने चाहिँ लघुवित्तले मान्छेलाई सतायो, मान्छेलाई दुःख दियो, लोन मात्र दिन्छ, उठीबास लगायो भन्ने किसिमको जुन एउटा समाजमा, हाम्रो समाजमा जुन एउटा हल्ला छ त्यो चाहिँ गलत हो। मान्छेले पैसा लिएपछि तिर्नुपर्छ र आज यस्तो दुःखको बेलामा यस्तो राम्रो यो बिमाको रकमहरूले गर्दाखेरि कति सहुलियत भयो हेर्नुहोस् न होइन। यी कुराहरूलाई ध्यान दिँदाखेरि लघुवित्त त हाम्रो सहारा नै रहेछ भन्ने कुरा मैले मान्छु। समाजमा लघुवित्तको लोनले जीविकोपार्जन गर्नको लागि लिने हो, न कि त्यो अन्य खर्च गर्नको लागि लिएको रकमहरूले मान्छेलाई उठीबास त लाउँछ लाउँछ।
मृतककी छोरी गङ्गा सलामीले समयमै बिमा रकम उपलब्ध गराएकोमा संस्थाप्रति आभार व्यक्त गर्दै यसले परिवारलाई ठूलो राहत मिलेको बताइन्।
मेरो नाम पूजा छेत्री हो। म चाहिँ पार्वती डाँगीको छोरी हो। हाम्रो ठुलोमामाले नेसनल लघुवित्तीय वित्तीय संस्थाबाट ऋण 6 लाख लिनुभएको थियो आफ्नो कामहरू चलाउनको लागि। अनि पछि अब दुर्घटनावश उहाँको मृत्यु भयो। अनि के अरे ऋण लिएर आफ्नो कारोबारहरू मिलाएर पनि उहाँको दुर्घटना भइसकेपछि नेसनल लघुवित्तीय संस्थाले सहयोग गरेर बिमा गर्नुभएको रहेछ। अनि उहाँको बिमा गरे बापत उहाँहरू आएर अहिले सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
केदार जोशी, म चाहिँ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालयको शाखा प्रमुख। अब आज हामीले एउटा सानो बिमा रकम हस्तान्तरण कार्यक्रम यहाँ सुचारू गरेको थियो हामीले चाहिँ। यो चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ बिमा रकम अन्तर्गत र एउटा सामाजिक सुरक्षा अन्तर्गतको कार्यक्रम चाहिँ हामीले यहाँ सञ्चालन गर्न पाएकोमा हामी चाहिँ एकदमै राम्रो लाग्छ। हामी सदस्यसँग जोडिएर काम गर्न पाइएको छ। मेन भनेको अहिले संस्थाले चाहिँ जोडिएर ग्राउन्ड लेभलबाट काम गरेर माथिसम्म पुग्न पाइएको छ। यो चाहिँ खुसी लाग्दो कुरा हुन्छ। र अर्को कुरा के छ भने अब बिमा गर्ने कुराहरू चाहिँ अनिवार्य गर्न पनि पर्छ। हामीले सदस्य यो भनेको ऋणको बिमा हो, सदस्यको बिमा चाहिँ होइन। हामीले चाहिँ कुनै व्यक्तिको बिमा गरेको होइनौँ। ऋण लिए बापत सदस्यले अब गर्नुभएको जुन पैसा तिरेर गर्नुभएको बिमा छ, त्यो बिमा अन्तर्गत दिएको कार्यक्रममा चाहिँ हामीले दिएको रकम चाहिँ हामीले हस्तान्तरण गरेको हो।
सत्य सूचना अनुसन्धानमूलक रिपोर्ट।
तथ्यमा आधारित निष्पक्ष समाचारको एउटै नाम, रिपोर्टिङ नेपाल, रिपोर्टिङ नेपाल।